So hello guys, how is going on? So आज चाहिँ मैले तिमीहरूलाई भनेको छु वान अफ the trick तिमीहरूले गर्छौ मेन गल्ती while making someone, like making connection with the people. तिमीले जुन पनि कनेक्सन बनाउँदाखेरि वान थिङ तिमीले मिस गरेर आउँछौ जहिले पनि। यो चाहिँ मेरो आफ्नै मिस्टेकबाट थाहा भएको। अनि मेनली चाहिँ मैले जब रिभ्यूहरू पढ्छु रेडिटहरूमा अनि त्यसपछि मान्छेको एनालोजी बुझ्छु, मोस्ट अफ the पिपुलले यस्तै गर्ने छन् कि it's about not listening to others. तिमीले यदि गर्ल्सहरूको लाइक रिभ्यू पढ्यो भने रेडिटमा, तिनीहरूको मेन प्रब्लम भनेको with the boys is they don't listen. They tell everything but they don't listen. यदि तिमी लुक्समा एभरेज हो, you talk to them every day, अनि फेरि you have a good kind of relationship with them, अनि त्यसपछि if you are like talking to them, you don't listen to them, they give the signal. मतलब तिनीहरूले एभ्रिथिङ भनिरहेका हुन्छन् बट you don't listen. अब यो मैले कसरी थाहा पाएँ? I was walking with the girl, मसँग गर्ल केटी हिँडिरहेको थिएँ and I was going to the school. अनि त्यत्र चाहिँ मैले त्यत्तिकै जोसमा त्यत्तिकै भिडियो गरेर आएको थिएँ होइन, and she was telling something. त्यसले चाहिँ मलाई के भनिरहेको थिएँ, लाइक आफ्नो केही इन्सिडेन्टहरू भनिरहेको थिएँ, अनि म चाहिँ आफ्नो तालमा गरिरहेको थिएँ कि त्यसबाट रियलाइज भयो कि मलाई why we don't listen to others. हामीले जुन लिसन गर्दैनौँ नि अदर्सलाई, how it make impact on the others. मतलब तिमी आफ्नै तालमा हिँडिरहन्छौ अनि त्यो पर्सनले तिम्रो कुरै बुझ्दैन भने how you will be a man and how will you listen to them? That's the reason. अनि त्यसपछि त्यही हो, don't be a dumbass. अनि त्यसपछि try to listen to everything that what others say. तिनीहरूले भनेको एभ्रिथिङ लिसन गर्ने ट्राई गर, try to concentrate your mind. Just तिमीले आधी सुन्ने आधी नसुन्ने त्यस्तो गऱ्यो भने you will be like fucked up, your brain will be like gone. त्यही भएर be aware, listen to the others while talking. आजको लागि यति नै, अनि यही भिडियो समाप्त गरौँ। अनि गरी भने यार फिलर वर्ड। सो आजको लागि त्यही नै, bye, keep learning, keep bye boys.